दर्शकवृन्द नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भइसकेको छु म नेत्रबहादुर कार्की। दर्शकवृन्द, मुस्ताङ र डोल्पाको सडक 10 दिनदेखि अवरुद्ध भइरहेको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, हाम्रो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिम समय हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। मुस्ताङ–डोल्पा सडक विगत 10 दिनदेखि अवरुद्ध बनिरहेको छ। भारी हिमपातका कारण उक्त सडक अवरुद्ध भएको हो। सडक डिभिजन कार्यालय मुस्ताङले मुस्ताङ–डोल्पा सडक अन्तर्गत मुस्ताङको पाक्लिङदेखि साङता गाउँ हुँदै डोल्पा जाने सडक छुक स्वयंसम्म विस्तार भइसकेको बताएका छन्। उपल्लो डोल्पाका नागरिकलाई मुस्ताङको जोमसोम आएर मालसामान ढुवानी गर्न तथा पोखरा काठमाडौँ आउन जान डोल्पा सदरमुकाम दुनै भन्दा छोटो मार्गको रूपमा लैजान सडक डिभिजन कार्यालय बागलुङले मुस्ताङ–डोल्पा सडक स्तरोन्नति तथा नयाँ ट्र्याक खोलेको हो। यसैगरी मुस्ताङबाट मालसामान उपल्लो डोल्पा पुर्याउनको तथा मुस्ताङी भेडाच्याङ्रा, याक चौरी लगायतका समेत मुस्ताङ–डोल्पा सडक विस्तार गरिएको जनाइएको छ। समुद्री सतहको 4000 मिटर उचाइबाट विस्तार गरिएको मुस्ताङ–डोल्पा सडक भारी हिमपातका कारण सडक अवरुद्धका कारण जोमसोमदेखि छुकसम्म मालवाहक तथा सवारी साधन लैजान सकिएको छैन। मुस्ताङ–डोल्पा सडकको हिउँ पन्साएर सडक सञ्चालन गर्न सडक डिभिजन कार्यालय बागलुङसँग माग गरेको वडा अध्यक्ष गुरुङले जानकारी दिएका छन्। यसैगरी एक साता अघि परेको भारी हिमपातका कारण मुस्ताङ र डोल्पाको सीमावर्ती गाउँ साङतामा एक सातादेखि विद्युत र इन्टरनेट सेवा समेत अवरुद्ध भएको छ। साथै मोबाइल फोन अवरुद्ध भएको त्यहाँका वडा सदस्य छिरिङ पासाङ गुरुङले जानकारी दिएका छन्। साङता गाउँमा एक वर्षअघि गाउँपालिकाको समन्वयमा त्यहाँ रहेको 13 घरधुरीलाई वैकल्पिक ऊर्जा प्रदान केन्द्रले सोलर जडान गरी विद्युतीकरण गरेको थियो। कृषि, पशुपालन र व्यावसायिक आश्रित त्यहाँका नागरिक बर्खाको 8 महिना गाउँमै बस्छन् भने हिउँदको 4 महिना फ्ल्याक, जोमसोम लगायतका स्थानमा जाडो छल्न गइरहेका हुन्छन्। दर्शकवृन्द, हाम्रो यो भिडियो सामग्री के कस्तो लाग्यो त जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला।